अगुवा र यहाँ उपस्थित सबै साथीहरू सबैलाई नमस्कार, अभिवादन, अस्सलाम वालेकुम। अब अहिले हामी धेरै कुरा गर्ने त समय छैन, मलाई लाग्छ तपाईहरुले यो बुझिराख्नु भएकै छ। मुस्लिम समुदायको हक अधिकार र पहिचानको निम्ति यो देशमा कसैले सबभन्दा बढी लड्यो भने त्यो माओवादी केन्द्र मात्रै हो, अरू कोही तपाईँको छैन। राजनीतिक दलको हिसाबले तपाईँहरूको पक्षमा इमान्दारीको साथ लड्ने माओवादी केन्द्र मात्रै हो र हामी अझै लड्दैछौँ। तपाईँहरूले जे जति अधिकार प्राप्त गर्नुभएको छ मुस्लिम कम्युनिटीको पहिचानको रूपमा, मुस्लिम आयोगको रूपमा या अन्य अधिकार प्रतिनिधित्वको रूपमा, त्यो पर्याप्त छैन, अझ बढी चाहिएको छ। त्यसको निम्ति हामी एकजुट भएर लड्नु पर्दछ। तपाईँहरूले यस क्षेत्रमा माओवादी केन्द्रलाई जिताउन हाम्रो गणेश उप्रेती यसै प्रदेशको मान्य सदस्य हुनुहुन्छ, तपाईँहरूले जिताउनु भयो। अमनलाल मोदी अलि उता भए पनि यसै जिल्लाको सङ्घीय प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले जिताउनु भयो। जीवन आचार्य पनि यसै क्षेत्रको यसै जिल्लाको प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले जिताउनु भएको छ। आउने दिनमा अझ मजबुतीका साथ हाम्रो एकता अझ सुदृढ हुन पर्यो। मुस्लिम कम्युनिटीको लागि हामी अन्तसम्म लड्छौँ, यही विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। धन्यवाद।